रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर ६ लाई बालमैत्री वडा घोषणा गर्ने योजना अनुरूप दुई दिने योजना तयारी कार्यशाला सम्पन्न भएको छ। वडालाई 2082 को असार मसान्तभित्रै बालश्रम मुक्त, हिंसारहित, बालविवाह निषेधित तथा बालमैत्री स्थानीय शासन युक्त वडा घोषणा गर्ने तयारी अन्तर्गत योजना तयारी कार्यशाला कार्यक्रमको आयोजना गरिएको हो। कार्यशालामा मन्तव्य व्यक्त गर्दै देवदह नगरपालिका वडा नम्बर ६ का वडा अध्यक्ष खेमबहादुर थापाले सरकारले तयार पारेको बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078ले तय गरेको बालमैत्री वडा बनाउन आवश्यक 51 सूचकमध्ये 25वटा सूचक पूरा भइसकेको र बाँकी सूचकहरू पूरा गर्न वडाले योजनाबद्ध ढङ्गले काम गरिरहेको बताउनुभयो। बालमैत्री वडा घोषणाका लागि हालसम्म समुदाय स्तरीय 7वटा बाल क्लब गठन, वडा नम्बर ६ मा रहेका 4वटा विद्यालयमा बाल क्लब गठन, बालमैत्री स्थानीय शासन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिसकेको थापाको भनाइ थियो। कार्यक्रममा स्वास्थ्य स्वयंसेविका एवं आमा समूहको तर्फबाट हिरादेवी चापागाई, टोल विकास संस्थाको तर्फबाट गणेश प्रसाद बस्याल, विद्यालयको तर्फबाट कालिका आधारभूत विद्यालयका प्रधानाध्यापक तेज बहादुर अर्यालले मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यशालामा वडा नम्बर ६ का जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्य स्वयंसेविका, टोल विकास संस्थाका पदाधिकारी, विद्यालयका प्रधानाध्यापक प्रतिनिधि, आमा समूहका प्रतिनिधि, वडा बाल सञ्जालका प्रतिनिधि तथा सरकारवालाहरूको उपस्थिति रहेको थियो। दुई दिनसम्म सञ्चालित योजना कार्यशालामा बालमैत्री स्थानीय शासन राष्ट्रिय सहजकर्ता शर्मिला पौडेल र बालमैत्री सहजकर्ता बबिता भट्टराईले बालमैत्री वडा निर्माणका लागि आवश्यक पर्ने सूचक र पूरा गर्नका लागि गर्नुपर्ने विषयमा सहजीकरण गर्नुभएको थियो।